नमस्कार किसान साथीहरू, फेरि फेरि नेपाल गोट फार्ममा स्वागत छ। धेरै दिनपछि मेरो भिडियो आउन लागेको हो। केही काम व्यस्तताले तपाईहरु सबैको सामु नआएकोले क्षमा प्रार्थी छौँ। आजको यस भिडियोमा एउटा विशेष टपिक लिएर आएको छौँ। हामीले जुन बाख्रा पालन जुन गरिरहेछौँ किसान साथीहरू, त्यसमा धेरै चुनौतीहरू देखा परिरहेको छ र यस चुनौतीबाट लड्नको लागि हामीले विभिन्न तरिकाहरू आफ्नो सुझबुझको साथ अपनाएर अगाडि बढेर हामी सफल हुन सक्नेछौँ। के गर्ने कि हामी यो बाख्रा पालन गर्दाखेरि सकभर सबै थोकलाई ध्यानमा राखेर यो बाख्रा पालन सुरु गर्नुपर्ने हुन्छ। अहिले जुन बर्सातको सुरुको मौसम छ, यसमा के छ कि धेरै बाख्राहरू हिटमा नआउने, ओभर खाइलिने, त्यसमा पनि बाख्रा समयमा हिटमा आएन भने बच्चाको उत्पादन कम हुने पनि समस्याहरू देखिन्छ। त्यसको लागि हेर्दै हुनुहुन्छ यो हल्दी र गुड भन्छ, त्यसको मैले एउटा घोल बनाएर राखेको छु। किनभने कि यो महिनामा सबै बाख्राहरू हिटमा आउनु एकदमै जरुरी छ। तपाईको वैशाख महिनासम्म कुरे आएन र यो जेठ महिनामा पनि आएन भने त बर्बाद भइहाल्छ। त्यसैले सबै बाख्रालाई, माउ बाख्रालाई हिटमा आउनको लागि मैले हल्दी, मिठा र अजवाइन तीनटा कुराहरूलाई राखेर यो बनाएको छु घरेलु नुस्खा। यसबाट के फाइदा हुन्छ कि प्रजनन शक्ति, माउ बाख्राको प्रजनन शक्ति फर्काउँछ। त्यसमा भएको पाठेघरमा भएको जुन बच्चा राख्ने घर हुन्छ, त्यस घरमा कुनै इन्फेक्सन भएमा त्यो हल्दी एन्टिबायोटिकको गुणको कारणले गर्दा एकदमै सफा गरिदिन्छ र प्रजनन क्षमता फर्काइदिन्छ। र त्यस्तै बाख्रालाई कुनै सर्दी जुकाम केही भयो भने पनि यसमा धेरै मौसम परिवर्तनले गर्दा त्यो सर्दी जुकामकोमा पनि धेरै फाइदा गर्छ। र खास गरी यसले हिटमा ल्याउन नै एकदमै मद्दत गर्छ। किनभने बाख्राको जबसम्म त्यो बच्चादानी हुन्छ, जहाँ बच्चा बस्ने घर, त्यहाँ एकदमै सफा सुग्घर भयो भने एकदमै हिटमा आउँछ। र अर्को कुरा, जुन दुध खुवाउने आमा जुन माउ बाख्रा छन् त्यसलाई साइड गर्नुपर्छ। 1-2 महिना भइसकेपछि त्यसलाई दुध खान दिनुबाट अलिअलि खान दिएपछि मात्रै राम्रो हुन्छ। किनभने कि यसले दुध खुवाउन थालेपछि, माउले दुध खुवाउन थालेपछि के गर्छ कि बाख्रा हिटमा आउँदैन। त्यसको माउ बाख्राले दुध उत्पादनमा सबै हार्मोन खर्च हुने भएकोले त्यही मेडिकलको सिद्धान्तले गर्दा त्यसले हिटमा आउने जुन हार्मोन हुन्छ त्यो नफर्केर दुध उत्पादनमा त्यही हार्मोन युज गरिदिन्छ र बच्चा माउ हतपति हिटमा आउँदैन र तपाईँको बाख्रा पनि क्रस हुँदैन समयमै। त्यसैले 1.5देखि 2 महिनासम्म कन्टिन्यू दुध बच्चाले खाइसकेपछि बच्चालाई साइड गरेर दिनुपर्छ र समय समयमा बिरामी भयो माउ बाख्रा औषधि खुवाइराख्नुपर्छ। किनभने कि बच्चा आमा जुन माउ बाख्रा छ स्वस्थ भयो भने मात्रै तपाईँको के हुन्छ कि एकदमै हिटमा आउने गर्छ। र यस्तै यस्तै भिडियोहरू हेर्नलाई यो च्यानललाई लाइक र सब्सक्राइब गर्नुहोला। बोकालाई मैले किन किनेको कि समयमा माउ बाख्राहरू हिटमा आओस्, बोकालाई एउटा फार्ममा राख्नु एकदमै जरुरी हुन्छ। समयमै तपाईँको बोका आयो भने बाख्राहरू, माउ बाख्राहरू पनि समयमै हिटमा आउँछ। किनभने बोकाको गन्ध एकदमै टाढासम्म पुगेछ र त्यसले माउ बाख्रालाई हिटमा आउनलाई एकदमै मद्दत गर्छ। र यस्तै यस्तै कुराहरूलाई ध्यान पुर्याउनु भएन, ध्यान पुर्याउनु पर्छ। र समयमै डिवार्मिङ जुन जुकाको औषधि छ त्यो खुवाएर सबैभन्दा पहिले जुकाको औषधि खुवाउने, त्यसपछि हल्दी मिठा खुवाउने, त्यसको घोल बनाएर, त्यसपछि के गर्ने कि समयमै त्यो 10 दिनसम्म, 5देखि 10 दिनसम्म खुवायो भने तपाईँको बाख्राहरू एकदमै हिटमा आउने को लागि आतुर भइहाल्छ। प्रत्येक 20 दिनमा बाख्राहरू हिटमा आउने गर्छ। त्यो हिटमा आयो भने बाख्रालाई समयमा क्रस गराउनु होला र हिटमा आएको कम्तीमा 12 घन्टापछि मात्रै क्रस गराउँदा गर्भ रहने त्यो हुन्छ, गर्भ रहने चान्स बढी हुन्छ। हस् त, अन्तसम्म हेर्नुभयो भिडियोलाई धेरै धेरै।